हामीसँग यति बेला पुण्य गौतम हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्छौँ। विशेष गरी नेपालमा चिया, इन्डियामा चिया बेच्ने एकजना मजदुरले नेपालमा उच्च सम्मान पाउँदै गर्दा पुण्य गौतम ज्यूमाथि चाहिँ एउटा कार्यक्रममा अलिकति अवहेलना भएको घटनाहरू यति बेला ट्रोल बनिराखेको छ। यो सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
यति बेला ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले तपाईँमाथि अलिकति अभद्र व्यवहार गरेको, तपाईँले हात मिलाउन खोज्दा पनि उहाँले इग्नोर गरेको फोटो भिडियो सार्वजनिक भइराखेका छन्, यो ट्रोलको शिकार भइराखेको छ। यसको वास्तविकता के हो पुण्यजी, अलिकति हजुरले प्रश्न बनाइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
यो विभिन्न मेमे ट्रोल बनाएर यो विषयलाई अतिरञ्जित तरिकाले प्रस्तुत गरेको देख्दा नेपाली मिडियाहरूको हैसियत उदाङ्गिएको छ। वास्तवमा भन्ने हो भने सोसियल मिडियामा नन इस्युजलाई पनि इस्युज बनाइएको अवस्था छ। मेरो यसमा भन्नु केही पनि छैन। वास्तवमा I don't think so, म यो सोच्दिनँ। ज्ञानबहादुर साई, जसलाई ज्ञानेन्द्र साई भनेर मान्छेले अहिले चिनिरहेका छन्, उहाँले आफ्नो न्वारन त्यसरी आफै गर्नुभयो र उहाँ ओभर रेटेड सांसद हो भनेर पनि लगभग तय भएको छ।
ओभर रेटेडै हो उहाँ।
ओभर रेटेड भनेर मान्छेहरूले उहाँलाई भन्छन्, होइन? अब उहाँ म शिव परियारजी हामी बसिरहेको ठाउँमा आउनुभयो। आमा भन्ने एउटा अत्यन्तै राम्रो गीती एल्बमभित्रको गीतको विमोचन हुँदै थियो र त्यसमा शिव परियारजी म विशिष्ट अतिथिको रूपमा थियौँ र साथमा त्यहाँ अरू कलाकारहरू जस्तो त्यो गीतमा भोकल दिने अर्की एउटी बहिनी हुनुहुन्छ
हजुर हजुर
गजुरेल, उषा गजुरेल, उहाँहरू पनि हुनुहुन्थ्यो र अभि सुनार पनि हुनुहुन्थ्यो। र कार्यक्रम लगभग सिद्धिसकेपछि ज्ञानेन्द्र साईजीको इन्ट्री हुन्छ।
हजुर।
अब अरू पनि उठ्छन्, जुरुक्क उठ्छन्, हात साथ मिलाउँछन्।
ए कार्यक्रम सकिसकेपछि आउनुभयो उहाँ।
लगभग सकिन थालेको थियो, मैले बोलिसकेको थिएँ, स्पिच डेलिभर भइसकेको थियो र त्यसपछि हस्तमिलान गर्ने कुरा हुन्छ। हात मिलाउने सन्दर्भमा मैले हात दिएँ, उहाँले देख्नु भएन, होइन? स्क्रिनमा त्यही देखिन्छ, तर त्यसको फुल टेक्स्ट त्यो होइन।
तर त्यहाँनिर चाहिँ उहाँले तपाईँलाई हेरेर पनि तपाईँसँग हात मिलाउन नचाहनु भएको हो कि भन्ने जस्तो देखियो sir.
I don't think so, म त्यस्तो सोच्दिनँ। उहाँले मेरो हात नदेखेको हुनसक्छ, त्यो बेनिफिट अफ डाउट म तपाईँलाई दिन्छु।
हजुर।
र उहाँले नदेखेर मिलाउनु भएन, पछि देख्नुभयो, मिलाउनु भयो, मिलाएको चाहिँ मिडियामा आएन, मिलाएको होइन, कुराकानी भएन, हात मिलाउनु भयो, मेरो हतार थियो, म त्यहाँबाट हिँडेँ, भएको त्यति हो।
ए पछाडि हात मिलाउने कुराकानी भयो तपाईँको। हजुर।
वा शिव परियारजीसँग गफ गर्न थाल्नुभयो। अब मलाई त्योभन्दा अगाडि नै शिव परियारले खै भविष्यको लागि आशीर्वाद दिएको हो कि के हो, सम्माननीय पुण्य गौतमजी भनेर भनिदिनु भयो।
यति बेला हजुर।
प्रधानमन्त्रीलाई पो भनिन्छ त सम्माननीय, के हो आशीर्वाद लाग्छ कि भगवान् श्री पशुपतिनाथको मन्दिर छेउमै हामी छौँ।
हजुर
अब मलाई जहाँसम्म लाग्छ, यदि तपाईँले आशंका गरे जस्तो वा कतिपयले आशंका गरे जस्तो उनी बडप्पन देखाएर मै हुँ भनेर छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ शैलीमा उनले टपरटुइया उपबुजुर्गपन देखाएको भए मलाई थाहा भएन।
हजुर
म त्यस्तो सोच्दिनँ, मलाई त्यस्तो लाग्दैन, होइन? तर अब यसलाई बवाल इस्यु बनाइरहनु पनि जरुरी छैन। कतिपयले उनी ठुलो बडो भएको, संस्कार नदेखाएको, अब उनको आफ्नो एक खालको एरोगेन्सी त्यहाँ प्रकट भएको भनेर पनि भनेका छन्। यद्यपि यो विषयमा म त्यति उछलकुद गरेर हाइलाइट पनि गर्न चाहन्न।
हजुर। तर यति बेला सामाजिक सञ्जाल सायद तपाईँले पनि हेरिराख्नु भएको छ, मभन्दा सक्रिय तपाईँ हुनुहुन्छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा चाहिँ के चर्चा चल्यो भने इन्डियामा सडकमा, पसलमा पनि होइन, सडकमा चिया बेच्ने एउटा डली चायवालाले नेपालमा सम्मान पाउँदा आफैलाई युवा नेता भन्ने अथवा युवा नेता भन्ने छवि बनाएका, समाजसेवाको छवि बनाएका पुण्य गौतमलाई चाहिँ यहाँनिर सम्मान भएन भनेर ट्रोल भयो, उनी अपमानित भए भन्ने किसिमका ट्रोल भयो।
अब त्यो त त्यो तपाईँको घरमा सिँगारी बाख्रो हराउनु र चितुवा कराउनु जङ्गलमा एकैचोटि भए जस्तो भयो।
हजुर
यो एउटा संयोग हो, को इन्सिडेन्ट हो, होइन?
हजुर
अब एउटाले भन्थ्यो कि मलाई यहाँ हाच्छिउँ हाच्छिउँ लाग्यो, उता डोनाल्ड ट्रम्पलाई रुगा लाग्यो होला भन्थ्यो। त यस्तै हावादारी कुरा गर्नु हुँदैन, होइन? डोनाल्ड ट्रम्पलाई रुगा लाग्नुसँग यो बिचरा यहाँको पनि अजासुको हाच्छिउँले के महत्त्व राख्छ र?
हजुर
त्यो बिना अर्थको अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई भने जस्तो हावादारी कुराको पछाडि उछलकुद गर्नु हुँदैन भन्ने पनि मेरो मान्यता हो।
हजुर
अब त्यो दिन अपमान मान मलाई यस्ता कुराको मतलब पनि भएन। मैले त्यसलाई नोटिस पनि गरेको थिइनँ, मैले ती बिर्सिसकेको थिएँ, फर्की भइसकेको थिएँ, किनभने म अर्को प्रोग्राममा जानको लागि हतारिया थिएँ। अब उहाँ आउनुभयो, उहाँ के के बोल्नुभयो, के के गर्नुभयो, त्यो पनि मैले अपडेट गरेको छैन। अब ज्ञानेन्द्र साईजीसँग मेरो त्यस्तो कुनै लेनादेना पनि छैन। मेरो न सुमधुर सम्बन्ध छ, न बिग्रिएकै छ, हेलो हाई छँदैछ, कहिलेकाहीँ बोलिन्छ पनि, होइन?
हजुर
त्यो ठुलो कुरो भएन। र उहाँलाई एकदम देवत्वकरण गर्ने, मलाई देवत्वकरण गर्ने काम पनि नगरौँ।
किनभने हामी मान्छे हौँ। अब उहाँको पनि उन्नति प्रगति होस्, सबै राम्रो होस्। अब यो डोली चायवालाको कुरा गरौँ।
त्यो जस्तो कि डली चायवाला नेपालमा आए, उनले यति बेला अत्याधिक चर्चा पाइराखेका छन्। कतिले स्वाभाविक रूपमा लिए भने अब कतिले चाहिँ यो चाहिँ अनावश्यक किसिमको चर्चा परिचर्चा हो, अनावश्यक स्कोप हो भन्ने किसिमका आलोचनाहरू पनि भइरहेको छ। अब योसँगै यो डली चायवाला चाहिँ किन नेपालमा आयो, के छ यसको काम भन्ने खालका प्रश्नहरू पनि उठाइराखेका छन्। तपाईँले चाहिँ यो विषयमा के गरिराख्नु भएको छ सर? के को लागि नेपाल आएका रहेछन्, केही बुझ्नु पनि भयो होला, सम्भवतः भेटी पनि सक्नु भएको हुनुपर्छ।
सुमनजी, म तपाईँलाई भन्छु, सपाट रूपमा हेर्दा विश्वको जुनसुकै कुनामा रहेको मजदुरले एउटा सेलिब्रिटीको स्टाटस बनाउनु, सम्मान पाउनु यो बहुत राम्रो कुरा हो। राजा महाराजा, धन्दा सेठहरू, साउजीहरू, ठुला ठुला कर्पोरेट घरानाका मान्छे, बलिउड हलिउड स्टारहरू, कलिउड स्टारहरू, ठुला बडा मात्रै सेलिब्रिटी बन्नुपर्छ यो जरुरी छैन। मजदुर भुइँ तहका मान्छेले पनि सेलिब्रिटी स्टारडम बनाउनु भनेको सोसियल मिडियाको कमाल हो। त्यसको लागि उनलाई बधाई छ, शुभकामना छ।
हजुर।
तर यसमा मेरो एउटै कुरा के हो भने नेपालमा अतिरञ्जित ढङ्गले कुनै पनि विषयवस्तुलाई प्रस्तुत गरिन्छ। जस्तो उनको हकमा के भनिएछ भने कसै कसैले विराटनगरतिर भाषण गरेछन्, बिल गेट्स उनको हातको चिया पिउनको लागि भारत आए, तर उनलाई चिया मेरो लागि बनाइदिन मैले नेपालै ल्याएँ भनेर यस खालका बवन्डर गरेको पनि देखेँ र मलाई हाँस उठ्यो।
मलाई चिया खान मन लाग्यो, नेपालका चिया पसलहरूले मलाई चित्त बुझेन, डली चायवालालाई इन्डियादेखि मगाएँ, होइन?
सुन्नु न, मगाएँ, झिकाएँ। यस्तो फन्टुस अतिरञ्जित कुरा गरेर पब्लिकलाई भ्रमित पार्ने काम नगरौँ, ट्रोलको शिकार हुनुहोला। म के भन्न चाहन्छु भने वास्तवमा डली चायवालाको चिया नभइकन नेपालको चिया चमेना नचलेको होइन। डली चायवालालाई हामी अपमान गर्दैनौँ, तर उनको कर्पोरेट लाइफ हेर्दा कतै उनलाई मोदीले ब्रान्डिङ त गरेका होइनन्, किनभने मोदीको एउटा मिसन छ, उनी आफूलाई चायवाला बताउन चाहन्छन् र चियावाला पनि यस्तो सेलिब्रिटी हुन्छ भनेर उनले देखाउन खोजेका छन्। बिल गेट्स सम्बन्धी या भ्रम छरियो, किनभने बिल गेट्स त्यो डली चायवालाको चिया खान मात्रै अमेरिकाबाट खर्च गरेर इन्डिया आएका होइनन्, उनी अनन्त अम्बानीको विवाहमा अनन्त अम्बानीकै स्पोन्सरमा आएका हुन्।
होइन।
बिल गेट्सले त्यहाँ गएर संयोगले चिया खाइदिए। ठुला ठुला भिआइपी भिभिआइपी हलिउड स्टारहरू, बलिउड स्टारहरू, जस्टिन बिबर गएर चिया खाइदिए।
हजुर।
अब उनले त्यो दुध खनाउने पनि पारा छ आफ्नो, होइन? अब यहाँ हेर्नु न, नेपालमा ढल्के बजारमा जति मिठो चिया पाइन्छ, मलाई लाग्छ संसारमा त्यस्तो मिठो चिया पाउन दुर्लभ छ।
हजुर।
क्या गजबको चिया बन्छ नि त्यहाँ। हो, त्यसलाई ल्याएर त्यहाँ ढल्के बजारको चिया पसलका गएर तपाईँहरूले त्यहाँ भिडियो खिच्नुहोस्, उहाँलाई सुपरहिट बनाउनुहोस्, क्या लङ सुकुमेल मिसाएर आहा हा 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 हा, त्यो प्यालामा खाएको चिया, यहीँ काठमाडौँमा मड्कामा खाएको चिया बिर्सी नसक्नुहुन्छ। अब हामीले कता कता नेपालमा चियावाली भन्ने बहिनीलाई पनि सम्मान गरेका छौँ। यी सब कुरो बिर्सिएर नेपालमा चिया बनाउने मान्छे नै छैन भनेर इन्डियाबाट फेरि कस्तो महँगो, ऊ हरेक चोटि ट्राभल गर्दाखेरि बिजनेस क्लासमा गर्दा रहेछन्, सोल्टीको सुइटमा सुत्ने भिआइपी सेलिब्रिटी जस्तो। अब यो अचम्म छ, उनले चियै बेचेर त्यत्रो वैभव गरेका छन् भने त्यो राम्रै कुरा हुनेछ, तर नेपालको आम मजदुरप्रति यो अपमान हुन सक्छ। भोलि अर्को आएर आफू पनि सोल्टीको सुइटमा सुत्ने, देश विदेश भ्रमण गर्ने सपना सोच्यो भने यो वास्तवमा एक हिसाबले भन्नुपर्दा मजदुरको सम्मान जस्तो देखिए पनि नेपालका हरेक श्रमजीवी मजदुरहरूको अघोषित अपमान पनि हुन सक्छ। त्यही भएर डोली चायवाला एउटा मामुली मान्छे हुन्, उनी साधारण मान्छे हुन्, उनलाई एकदम सुपर सेलिब्रिटी बनाएर वास्तवमा यसरी बिरदावली पनि गाउनु हुँदैन भन्ने मलाई लाग्छ।
अलि अनावश्यक प्रशंसा, अनावश्यक चर्चा, अलिकति अनावश्यक महत्त्व दिएको हो कि त्यो डोली चायवालालाई भनेर पनि भनिराखेका छन्।
डोली चायवाला,
त्यो लाग्छ सर तपाईँलाई?
डोली चायवालाको चिया विश्वकै मिठो चिया होइन। डोली चायवालाको चिया खाएरै आउनेले मलाई के भन्यो भने ढल्के बहरतिर बनाउने चिया जति पनि मिठो हुँदो रहेछ पुण्यजी, मैले त दुवै ठाउँमा चाखेको छु भने।
ए भनेपछि हाम्रो नेपालमा बन्ने सानो चिया पसलको चियाको जति नै स्ट्यान्डर्ड उसको छैन।
त्यहाँ उनले मलाई वाट्सएपमा कल गरेका थिए। फेरि मैले अब त्यहाँबाट चिया नै तपाईँ लिएर आउनु त भन्न पनि मिलेन, किनभने चिया इन्डियाबाट ल्याउने होइन। त्यसकारण अब भोलि सबै मान्छे डोली चायवाला बन्ने कोसिस गऱ्यो भने के होला भन्ने एउटा आशंका पनि छ। त्यसकारण चिया कपमा तुफान चलाउने वा डोली चायवालालाई एकदमै शिरमा चढाउने, या त हुँदा हुँदा बाह्र गाउँ रामायण अनि त्यसपछि छक्का पन्जा आदि इत्यादिको जितु नेपालको ज्वाइँ साहबको प्रमोसनको लागि डोली चायवाला आए भनेर पनि दुष्प्रचार गरिएको रहेछ।
हो, यो किसिमको चर्चा सुनिरहेको छौँ सर, त्यो सम्भावना छ।
त्यो बेकारको कुरा हो, फन्टुस कुरा हो, वाहियात कुरा हो। यो मैले तपाईँलाई भनिहालेँ, तपाईँको खोरमा जब सिँगारी बाख्रो हराउँछ भने जङ्गलमा त्यही बेला चितुवा कराउँछ, के त्यही चितुवाले लग्यो भन्ने अतिवादी निष्कर्षमा तपाईँ पुग्नुहुन्छ? डोली चायवाला भनेको एउटा मजदुर हुन्, तर मजदुर भन्दा पनि उनको जीवन त अहिले मालिक जस्तो पो हो त, 5 स्टारमा छन्। मजदुर मालिक बन्नु हुँदैन भन्ने छैन उनले।
उनलाई त माउन्टेन फ्लाइट हेलिकप्टर चढाएर सगरमाथा घुमाउन लगिँदैछ अरे।
अनि राम्रो कुरा हो, जानुहोस्, सबै गर्नुहोस्, तर उनले पनि मिडिया खोज्दै आएका त होइनन् होला। तर मिडियाले यति धेरै बवन्डर बम ब्लास्टिङ तरिकाले उनको विषयमा गीता गाएको छ, त्यो हेर्दा म छक्कै परेँ।
हजुर, एक किसिमको आशा त जगायो नि है, सडकमा साधारण एउटा व्यापार गर्नलाई एउटा स्टल पनि नभएको सडकमा चिया बेच्ने एकजना मान्छे पनि रातारात एउटा सुपरस्टार भन्दा कम का छैनन् नि उनी, त्यो लेभल बनाउन सक्दो रहेछ भन्ने एउटा आशा त जगायो नि यसले पनि।
होइन, त्यो एब्सोल्युटली करेक्ट, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ गजबै भयो।
हजुर
नेपालमा पनि कहिले चियावाली कहिले को प्रचारमा आइराख्छन् मजदुरहरू, होइन?
हजुर
मजदुरहरू सेलिब्रेटी बन्नुपर्छ, किनभने ठुला बडा सिसाको महलमा बसेर काजु खाने, आलिसान अट्टालिकामा बसेर मोज फर्माउनेहरू मात्रै सेलिब्रेटी बन्नुपर्छ भन्ने जरुरी छैन।
हजुर
भुइँ तहमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको खाना नाना छानाको निम्ति सङ्घर्ष गरिरहेका हर कसैको स्टोरी मिडियामा आउनुपर्छ, त्यो हिट हुनुपर्छ भन्ने मान्यतामा पनि म छु। र डोनाल्ड ट्रम्पले भने जस्तो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर सोसियल मिडियाको कमाल पनि देखिएको छ।
हजुर
तर तपाईँ यति अतिरञ्जित प्रचार नगर्नुहोस् कि जुन कुरो पत्याउनै नसकियोस्। त्यस ढङ्गले वाहियात किसिमको स्याल हुइया गोएबल्स प्रोपोगान्डा गरेर मान्छेको दिमाग पनि खराब गर्नु हुँदैन भन्ने मान्यतामा पनि म छु।
हजुर
डोलीप्रति मेरो सद्भावै छ, उनको प्रगति होस्, उन्नति होस्, wish you all the best भन्छु। तर उनलाई देवत्वकरण गर्ने, उनलाई महासेलिब्रेटी बनाउने, भोलि उनको हेर्नु चिया पसल सधैँ यो रूपमा नचल्न सक्छ, तर उनको बिरुदावली गाउने भन्दा पनि सम्यक दृष्टिकोणका साथ हामी अगाडि बढ्नुपर्छ।
हजुर। अब समय समयसँगै विभिन्न कुराहरू परिवर्तनशील छन्, परिवर्तन हुन्छ। तपाईँले भन्नुभएको जस्तै नेपालमा चाहिँ एकचोटि अत्याधिक चर्चामा आउने, चाहे त्यो हिजोको झक्कड थापा होस्, चाहे त्यो के पुतली के भन्ने, अहिले पछिल्लो समय बखत विष्टदेखि लिएर विभिन्न व्यक्तिहरू एउटा समय श्रृङ्खलामा अत्याधिक चर्चामा आउँछन्, मिडियाले अत्याधिक पछ्याउँछ र समयसँगै हराएर जान्छ क्या, त्यसको महत्त्व पनि हराउँछ, त्यसको त्यो प्रतिको चाहना पनि हराउँछ। डल्लै चायवाला पनि त त्यसरी हराउने हो कि मिडियाबाट अतिरञ्जित गरेर भाइरल भएको कारण?
It may possible. फेरि उनले मिडिया प्रोपोगान्डा खोजेका हुन् कि मिडियाले उनलाई खोजेका हुन् भन्ने कुरो चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्नुपर्छ। मलाई सम्झना छ, आजभन्दा 7 वर्ष अगाडि म एकदमै धेरै भाइरल भइरहँदा मलाई मान्छेले टिप्पणी गर्थे, यो 3 महिने भाइरल हो भनेर।
हजुर।
मैले कहिले पनि आफूलाई भाइरल बनिनँ, मैले त्यो रफु चक्कर चलाइनँ। मलाई अहिले पनि साथीहरूले भन्छन्, यदि तपाईँले क्लेम गर्नुभयो भने Guinness Book of the World रेकर्डमा संसारमा सबभन्दा बढी इन्टरभ्यू दिने व्यक्तिको रूपमा तपाईँको नाम स्वर्ण अक्षरमा लेखिनेछ भनेर। मलाई त्यसको मोह छैन। म कर्म गर्छु, फलको आशा गर्दिनँ, म गीतावादी हो त्यो अर्थमा।
हजुर।
मैले तपाईँलाई के भनौँ भने मलाई खै 3 महिनामै यो यसको उच्छेद हुन्छ, सोसियल मिडियाबाट यो राफसाफ हुन्छ भन्नेहरू त अहिले कता हुनुहुन्छ भने मैले देखाएको छैन। तिनै मान्छेहरूले मेरो इन्टरभ्यू लिइरहेको देख्छु। आज 7 वर्ष भएछ, म एकदम बवाल बम ब्लास्टिङ तरिकाले मलाई त्यो मोह पनि छैन। तपाईँलाई थाहा छ सुमनजी, कुनै दिन मैले अहिले पनि चाहेँ भने दर्जनौँ मिडियाहरू वरिपरि हुन्छन्, तर म आफै पनि रिजर्भ बस्दै गएको छु। कुनै दिन मेरो अनुहारमा 140वटा क्यामेरा चम्किएका थिए एकैचोटि।
हजुर।
मेरो भिडियो 270वटासम्म अपलोड भएको छ एकै लटमा, 140 रिपोर्टर्स क्लबमा बाहिर त्यतिकै।
एकै दिनमा?
र त्यतिखेरदेखि युट्युबले गुगलले मलाई चिनेको भन्ने कुरा आएको छ र ट्राफिक जाम जस्तो हो अरे भिडियोहरू आउँदा।
हजुर।
मलाई एकजना साथी युट्युब हेडक्वार्टर्समा काम गर्ने मेरो साथीले भन्नुहुन्थ्यो, तपाईँको बारेमा यहाँ समेत चर्चा हो, हु इज पुण्य गौतम भन्ने भनेर भन्नुहुन्थ्यो है।
हजुर।
त्यसकारण फेरि मैले यो एकदम आफ्नो अतिरञ्जित प्रचारको लागि म मन्त्री प्रधानमन्त्री सरह अथवा उनीहरूभन्दा पनि हिट भएँ भन्ने वाहियात कुरा गर्न तपाईँको सामु आएको छैन। तर मिडिया मोह एक प्रकारको मेनिया हो, त्यो पछि फोबिया बनिदिन पनि सक्छ, यसले तपाईँलाई डुबाउन पनि सक्छ। मलाई सम्झना छ, म नाम लिन्न, एकाध टपर टु यहाँ सेलिब्रेटीहरू जो दुई चारवटा इन्टरभ्यूबाट चम्किए, उनीहरू कतिसम्म ठुला भयो भने दम्बाको कुनै आइल्यान्डमा बसेर आफूलाई रबिन्सन क्रुसो सम्झिन सुरु गरे। बिचरा अहिले कहिले मलाई फोन गर्छन्, पुण्य दाइ एउटा क्यामेरा पठाइदिनु न।
अब मैले कहाँबाट पठाउनु, तपाईँहरूलाई चिन्न अस्वीकार गर्छन्। त्यो बेलामा दर्जनौँ क्यामेरालाई अपमान गर्नेहरू अहिले एउटा क्यामेरा नपाइरहेको अवस्था छ। त्यसकारण क्यामेरा भनेको त्यो तागत हो। बुझ्नु भएन भने यो AK-47 बनिदिन्छ, बुझ्नुभयो भने यो तपाईँको लागि एकदमै सञ्जीवनी बुटी पनि बन्न सक्छ। यसलाई फुकी फुकी पाइला चालेर सदुपयोग गर्नुपर्छ।
कुराकानीलाई मैले धेरै लम्ब्याइनँ पुण्यजी, तपाईँ पनि व्यस्त हुनुहुन्छ, मैले कुराकानीलाई अलिकति छुट्याएँ। जस्तो कि यो डली चायवाला नेपालमा आउँदै गर्दा जुन किसिमको यसको भ्यालु पाए, सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली गएको ठाउँमा पनि मिडियाको यति धेरै महत्त्व हुँदैन होला। आज प्रधानमन्त्रीलाई भन्दा बढी महत्त्व यो चायवालालाई दिइराखेको छ, चियावालालाई दिइराखेको छ। यसले नेपाली समाजलाई के सन्देश दिइराखेको छ, यसले नेपाली समाजलाई के कस्तो चुनौतीहरू, के कस्तो अवसरको सङ्केतहरू गरिरहेछ, तपाईँको विश्लेषण थोरै राखिदिनुहोस् अनि कुराकानी सक्छौँ।
अहिले एउटा कुरो म भन्छु, प्राइम मिनिस्टरको तुलना वास्तवमा विदेशबाट आएको कुनै चायवालासँग गर्नु यो राम्रो होइन।
मिडियाले त बढी महत्त्व दियो नि अहिलेको अवस्थामा त।
होइन, त्यो त मोदीले इन्डियामा ब्रान्डिङ गरेको चायवाला थिए उनी, यस्तै इमेजको कुनै गरिब केटो पनि संसारमा कहलिन सक्छ भनेर उनले ब्रान्डिङ गरेको र इन्डियाको चिया बेच्ने दाउ पनि हो मोदीको। यो संसारभरि इन्डियन चिया फैलाउने। अब उनीहरूले हेर्नु होला नेपालमा थुप्रो चियाको चेन बनाउनेवाला छन्। यो एकदम ग्रान्ड कन्सपिरेसीमा आएको चिज हो। अहिले चाइनिजहरूले धेरै ठाउँमा रेस्टुरेन्टहरू, चिया पसलहरू राखे, त्यो देखेर इन्डियनहरू नयाँ दाउपेच खेल्दैछन्। दक्षिण एसिया संसारभरि उनीहरूको यो दाउपेच हुन्छ, कर्पोरेट दुनियाँमा यस्तो चल्छ पनि। तर तपाईँलाई एउटा कुरो भनौँ, अब हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू असोज 12-13 गते संसारकै reputed university Harvard university, Columbia युनिभर्सिटीमा उहाँको प्रवचन छ भनिसकेपछि अब त्यो कम महत्त्वको विषय हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो प्राइम मिनिस्टरको बारेमा अतिरञ्जित टिका टिप्पणी गर्नु हुँदैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हाइट छुट्टै छ, उहाँ पनि सङ्घर्ष गरेर भुइँतहबाट आएको व्यक्ति हो। डोली चायवालालाई त्यति मात्रै बनाइदिउँ जति उनी छन् र ढल्केबरको चियामा रमाउँ, दिल्लीको चियामा होइन, म यही भन्छु।
हस्, समय दिनुभयो, धन्यवाद पुण्यजी।
Thank you so much.